चितवनका सुकुम्बासीसँग रवि लामिछानेले भने, यो भोट बैंकको पसल सदाका लागि बन्द गर्छौं। गोर्खाका मतदातासँग सुदनबारे रविले भने, देशलाई माया गर्ने छोरो हो, शङ्का गर्नुपर्ने कारण छैन। रासोपाका वरिष्ठ नेता बालेनले भने, फुटबलको क्रेज काठमाडौँ बाहिर पनि धेरै छ, विकेन्द्रीकरण गरौं। रासोपालाई काङ्ग्रेस नेता प्रकाश शरण महतले भने, चुनाव साउथ इन्डियन फिल्म जस्तो हुँदैन। महतको जिकिर, पार्टी जीवनमा उथलपुथल आइरहन्छन्, चुनावमा प्रभाव पर्नुहुन्न। अछाममा देउबा सम्झिँदै भोट माग्दै नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावल। युवा पुस्ताको भावना अनुसार काङ्ग्रेस क्रियाशील रहेको महामन्त्री प्रदीप पौडेलको भनाई। गण्डकी प्रदेशका 18वटै निर्वाचन क्षेत्रको अवस्थाबारे काङ्ग्रेस सभापति गगन थापाले लिए ब्रिफिङ। फेसबुकको भित्ताबाट बाहिर निस्केर टोडी खेलमा नीतिगत बहस गरौं, नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर जबराको आग्रह। विकासका लागि काङ्ग्रेसको विकल्प नरहेको नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठको जिकिर। काङ्ग्रेस नेता एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रेम कृष्ण महर्जनले भने, चुनाव जित्न पार्टी एकता अनिवार्य, ललितपुरमा 2070 को लहर दोहोरिन्छ। झापाली जनतासँग भेटघाटमा जुटे एमाले अध्यक्ष केपी शर्मा ओली। जनमत पार्टीका अध्यक्ष सीके राउतको दावी, जंगल राजले चिनिएको सप्तरी आधुनिक युगतर्फ अघि बढ्दैछ। मतदातालाई प्रभावित पार्ने कार्य नगर्न निर्वाचन कार्यालय काठमाडौँले गरायो सचेत। चीनको खुल्लापन र 15औं पञ्चवर्षीय योजनाबाट नेपालले प्रत्यक्ष लाभ उठाउनु पर्नेमा सरकारवालाहरूको जोड। कोटेश्वर स्थित भाटभटनी सुपर मार्केट पुनः सञ्चालनमा। कोशी र गण्डकीको हिमाली भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना। बागमती प्रदेशका सडकमा पहिरो रोक्न दिगो समाधान खोजिँदै। बेनी जोमसोम सडक म्याग्दी खण्डमा पहिरो रोकथामको काम सुरु। अभिनेता सुनिल थापाको निधन, नेपाली चलचित्र उद्योग शोकमा। राते काइला अब स्मृतिमा मात्रै। प्रधानमन्त्री सुशीला कार्कीद्वारा अभिनेता सुनिल थापाको निधनमा शोक व्यक्त। कैलालीको लम्कीचुहामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। भदौरे हत्याकाण्ड, हत्यामा संलग्न दाजुभाइ पक्राउ। बलात्कार आरोपमा भारतको बेङ्गलोरबाट पक्राउ परे पूर्व प्रहरी ठगुन्ना। बिहेको तयारीमा थिए सर्लाहीका अनिल, पोखरीमा मृत भेटिए। चितवनमा ट्रक र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा स्पेनमा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाइने। लेबनानले शनिबारदेखि 300 सजाय पाएका सिरियाली कैदीहरूलाई स्वदेश फिर्ता गर्ने। अमेरिका भारतबीच अन्तिम व्यापार सम्झौताको औपचारिक घोषणा। पाकिस्तानमा शक्तिशाली बम विस्फोट, विश्वभरका नेताहरूले गरे निन्दा। ट्रम्पद्वारा इरानसँग अर्को साता थप वार्ता हुने घोषणा। मेघालय कोइला खानी विस्फोटमा मर्नेको संख्या 25 पुग्यो। पाकिस्तानमा मस्जिद विस्फोट हुँदा 31 जनाको मृत्यु। टी20 विश्वकप 2026मा रोमाञ्चक खेलमा नेदरल्यान्ड्सलाई हराउँदै पाकिस्तानको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चितवनका सुकुम्बासीसँग रासोपाका सभापति रवि लामिछानेको भनाई, यो भोट बैंकको पसल सदाका लागि बन्द गर्छौँ। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याको पसल सदाका लागि बन्द गर्ने दावी गर्नुभएको छ। शनिबार चितवन 2मा रहेका सुकुम्बासीसँग कुराकानी गर्दै लामिछानेले वास्तविक सुकुम्बासी समस्याका लागि आफू लड्ने बताउनु भएको हो। सुकुम्बासीका समस्या समाधान गर्दा आफूले मेरो वा अर्को पार्टीको नभन्ने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, आफ्नो पार्टीको कार्यकर्ता भए पाउने, नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको भए कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छेलाई जग्गा दिइने उहाँले बताउनुभयो। पाउनुपर्ने मान्छेलाई दिएर यो सुकुम्बासी समस्याको पसल, भोट बैंकको पसललाई सदाका लागि बन्द गर्ने वचन मैले हिजो पनि दिएको छु। लामिछानेले भन्नुभयो, यो चुनावी सभा नभएको हुनाले पार्टीको बाचापत्रमा लेखेर स्पष्ट ढंगले समाधान गर्छौं। सुकुम्बासी समस्या समाधान गर्न सरकार बनाउनु पर्ने भएकाले 5 वर्षसम्म ढुक्कैले सरकार चलाउने गरी रासोपालाई मत दिन लामिछानेले आग्रह गर्नुभयो। यस्तै लामिछानेले गोर्खा एकका उम्मेद्वार सुधन गुरुङ देशलाई माया गर्ने मान्छे भएको बताउनु भएको छ। गोर्खाका मतदातासँग सभापति लामिछानेले गुरुङप्रति शङ्का गर्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। उहाँले उहाँले भन्नुभयो, सुदन गुरुङका शैलीहरूमा प्रश्न होला। सुदन गुरुङको भित्र एउटा अबोध बालक छ, एउटा अबोध बालक छ, एउटा जिज्ञासु मानिस छ। सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईहरूलाई प्रश्न आउला। सुदन गुरुङका कतिपय अभिव्यक्तिहरूमा प्रश्न गर्ने ठाउँहरू तपाईँले निकाल्नुहुन्छ होला, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई यसमा अलिकति पनि शङ्का छैन। उहाँले कमजोरी भए बिस्तारै सुधार्दै जान सकिने बताउनुभयो। उहाँले थप्नुभयो, रासोपाभित्र रहेका हामी सबैले देशलाई माया गर्ने सुदन गुरुङलाई सँगै जितेर लिएर जान्छौँ र जेनजी आन्दोलनमा घाइतेहरूका लागि लड्ने, परिवारहरूका लागि लड्ने, शहीद परिवारहरूका लागि लड्ने र निरन्तर लडिरहने एउटा त्यस्तो योद्धा हो सुदन गुरुङ। त्यसकारणले पनि यहाँहरूले विजयी बनाएर संघीय संसदमा एउटा जोरदार आवाजका रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन शाहले नेपाली फुटबलको संरचना पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा जारी राष्ट्रिय फुटबल लिगमा दर्शकको उपस्थिति न्यून देखिएको सन्दर्भ जोड्दै उहाँले लोकप्रिय खेल फुटबलमा दर्शकको कमी हुनु चिन्ताजनक भएको उल्लेख गर्नुभयो। बालेनले मोफसलका गोल्ड कप प्रतियोगितामा हजारौं दर्शक उपस्थित हुने उदाहरण दिँदै फुटबलको वास्तविक क्रेज काठमाडौँ बाहिर रहेको बताउनुभयो। राष्ट्रिय लिगमा खेल्ने धेरै खेलाडी मोफसलबाट उत्पादन भए पनि लिग संरचनामा मोफसलका क्लबहरूको उपस्थिति सीमित देखिएको उहाँको गुनासो छ। केन्द्रित फुटबल संरचनाका कारण काठमाडौँ बाहिरका क्लबलाई टिक्न गाह्रो भएको भन्दै उहाँले फुटबललाई विकेन्द्रीकरण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले फुटबल केही क्लब र काठमाडौँमा मात्र सीमित नरहनुपर्ने र देशभर व्यावसायिक रूपमा विस्तार गर्नुपर्ने धारणा राख्नुभयो। बालेनले मोफसलका लागि क्लब र रङ्गशालामा पनि ठूला क्लबका खेल आयोजना हुनुपर्ने, देशभर दर्शक र खेल संस्कृतिलाई जोड्नुपर्ने बताउनुभयो। फुटबल नभएर कुनै खेलाडी विदेशिन नपरोस् भन्दै उहाँले नीति निर्माणमा सुधार गरी फुटबललाई देशभर फैलाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव साउथ इन्डियन फिल्म जस्तो नहुने बताउनु भएको छ। काठमाडौँमा वित्तीय संस्था कर्मचारी समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै नयाँ भन्नेहरू पुच्छर शिर कहाँ छ भन्ने नै थाहा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले नयाँ पार्टी भनेर आयो, उनीहरूको पुच्छर कहाँ छ शिर कहाँ छ थाहा छैन, कुन दुलोबाट बाहिर निस्कन्छ कुन दुलोबाट भित्र पस्छ त्यो पनि थाहा छैन। दक्षिण भारतीय सिनेमा तपाईँहरूले हेर्नु भएको छ, एउटा हिरोले उसले 50औं जनालाई एकैपटक हावामा उडाइरा जसरी पछार्दिन्छ, त्यो चाहिँ भर्चुअल दुनिया हो। रियल दुनियामा 50 जनालाई पछार्छ, एक दुईजनालाई पनि के हो के हो थाहा छैन। त्यसो हुनाले हामी रियल दुनियामा बाँचिरहेछौँ। उहाँले सामाजिक सञ्जालमा झुटको प्रचार भइरहेको भन्दै गलतलाई गलत भन्न सक्नुपर्ने बताउनुभयो। उहाँले अहिले पार्टीभित्रको आन्तरिक विषयमा नपरी चुनावमा केन्द्रित हुन पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, म एक्लै एउटा पार्टीको प्रतिनिधिको हैसियतले निर्वाचनमा खडा छु, तर हामी सबै उम्मेद्वार हौँ जो लोकतन्त्रको पक्षधर छ। यो देशलाई कमजोर गराउने प्रवृत्ति हावी हुँदैछ, यो खतराको घन्टी बजाएको छ, त्यसकारण यसलाई हामीले गहिरेर मनन गर्न जरुरी छ। उहाँले देशमा स्थिरता चाहिएको भन्दै विधिको शासन स्थापित गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले थप्नुभयो, हाम्रो संविधानमा देखिएका कमी कमजोरीलाई हटाउनु छ, त्यसको लागि नेपाली कांग्रेसको एउटा सशक्त उपस्थिति संसदमा र सरकारमा हुन जरुरी छ। पहिलो पार्टी मजबुत पार्टी हुन जरुरी छ। हाम्रो पार्टीभित्र आएका अनेकौं प्रश्नहरू हामी आन्तरिक रूपमा समाधान गर्दै जान्छौँ, त्यसमा अरूले धेरै चिन्ता लिनु पर्दैन। अहिले देश नै कठिन मोडमा रहेका बेला निर्वाचनबाट कांग्रेस बलियो बनेर आउनुपर्ने उहाँले बताउनुभयो। अहिले पूरा राज्यका संरचना ध्वंस गरेर झण्डै राज्यलाई असफल पार्ने कोसिस भएको छ, खरबौंको प्रत्यक्ष क्षति भएको छ। त्यसो गरेकोमा गौरव महसुस गरेर प्रस्तुत गरिँदैछ। यसमा हामीले सही कुरा जनतालाई भनिदिनुपर्छ, नेता महतले भन्नुभयो। कुनै समय सुदूरपश्चिम नेकपा एमालेको भीम रावलको दरिलो दबदबा हुन्थ्यो। केन्द्रीय उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्ज रहँदा उहाँले जे भन्यो कार्यकर्ता स्तरसम्म अक्षरशः पालना हुन्थ्यो। त्यो बेला कतिपयले सुदूरपश्चिमको भूगोलबाट देशको राजनीतिमा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवापछि रावलले नै सर्वोच्च स्थान बनाउने नेताका रूपमा व्याख्या गर्थे। एमाले भित्र निरन्तरको उकालो चढानकै कारण त्यो व्याख्यामा असहमति जनाउने ठाउँ थिएन। सोही कारण सुदूरपश्चिमको भूगोलबाट एमालेमा प्रतिनिधित्व गर्ने नेता कार्यकर्ता रावलले जे भन्यो त्यही मान्नै पर्ने अवस्थामा थिए। ती रावल अहिले एमालेमा छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बनाउन नसकेका कारण 2079 को प्रतिनिधि सभा निर्वाचनमा अछाम 1मा उहाँले टिकटसम्म पाउन सक्नु भएन। उहाँ पछिल्ला 3 वर्ष संसदीय शक्तिबाट बाहिर हुँदा भूमिकाविहीन बन्नुभयो। त्यसै क्रममा उहाँ पार्टीको कारबाहीमा परेर निष्कासित हुनुभयो। अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपामा हुनुहुन्छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नेकपाले उहाँलाई अछाम 1मा उम्मेद्वार बनाएको छ। अछामको चुनावी मैदानमा रावल अहिले पहिले एमालेका भीम रावल जस्ता प्रभावशाली नेताको रूपमा उपस्थित हुनुहुन्न। न उहाँको साथमा एमालेको शक्तिशाली संगठन रहेछ, न आम मतदाताले भविष्यमा देशको सर्वोच्च नेतृत्वमा पुग्न सक्ने आशा विश्वास गरेका छन्। तर रावल आफैले भने त्यही सम्भावनालाई संकेत गर्दै आफूलाई प्रस्तुत गरिरहनु भएको छ। अधिकांश मतदाता समक्ष उहाँले स्थानीय भाषा असामीमै मन्तव्य दिनुहुन्छ। आफू भविष्यमा देशको नेतृत्वमा पुग्ने दावी गर्दै सहयोग गर्न आग्रह गर्नुहुन्छ।
यसै क्रममा रावलले कांग्रेस निवर्तमान सभापति देउबाको नाम प्रयोग गरेर सहानुभूति लिने प्रयास पनि गरिरहनु भएको छ। यसै क्रममा शुक्रबार अछामी भाषामै दिएको एक मन्तव्य सामाजिक सञ्जालमा अहिले भाइरल छ। त्यसमा उहाँले देउबालाई सम्झनु भएको छ। अछामी भाषामै मन्तव्य दिइरहनुभएका रावलले आफ्नाको कुरा सुन्न कांग्रेसका कार्यकर्ताहरूलाई बोलाइरहनु भएको सुनिन्छ। कांग्रेसका साथी कोही यहाँ कुरा सुनिरहेछौ भने तमी पनि आइजाओ। उहाँले भन्नुभएको छ, शेरबहादुर देउबा ठूला नेता छिया, उनुलाई त घरैमी कुटेर रगत बगायो, उनुकी जोइलाई पनि कुट्यो, रगतका धारा बगाएर उनुपछि पुडा बाइक्या, सभापति पनि आछि। यसको अर्थ हुन्छ कांग्रेसका साथी कोही कुरा सुनिरहनु भएको छ भने आउनुस्, शेरबहादुर देउबा ठूला नेता थिए, उनलाई घरमै कुटेर रगत बगाए, उनकी पत्नीलाई पनि कुटे, रगतका धारा बगाएर उनी पर गए, सभापति पनि छैनन्। त्यसपछि रावलले अगाडि भन्नुभएको छ, अब सुदूरपश्चिमबाट एक भएर हाम्रो डाको सिंहदरबार सुन्या गरिकन हामी सबै एक हुनुपर्ने छ। अब सुदूरपश्चिमबाट एक भएर हाम्रो आवाज सिंहदरबार सुनिने गरी सबै एक हुनुपर्नेछ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले युवा पुस्ताको भावना अनुसार आफ्नो पार्टी क्रियाशील रहेको बताउनु भएको छ। नेपाली कांग्रेस तथा नेविसंघ लमजुङ काठमाडौँ सम्पर्क समितिले शनिबार आयोजना गरेको उम्मेद्वार परिचयात्मक तथा निर्वाचन परिचालन समिति घोषणा सभामा उहाँले जेन्जीका भावना सम्बोधन हुनुपर्छ भन्ने कांग्रेसमा कुनै दुविधा नभएको बताउनुभयो। महामन्त्री पौडेलले पार्टीको हालै सम्पन्न दोस्रो विशेष महाधिवेशनले कांग्रेसलाई सुदृढ बनाउनका साथै निर्वाचनमा होमिन सहज भएको बताउनुभयो। उहाँले कांग्रेसको नेतृत्वमा देशमा विकास निर्माणका गतिविधि बढाउनुपर्छ भन्नुभयो। यस अवसरमा कांग्रेसका पूर्व केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य दिलबहादुर घरती र पूर्व सहायक मन्त्री रामचन्द्र अधिकारीलाई सम्मान गरिएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले गण्डकी प्रदेशका 11 जिल्लाको 18वटा निर्वाचन क्षेत्रको अवस्थाका बारेमा छलफल गर्नुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनबारे गण्डकीका उम्मेद्वारहरूसँग छलफल गर्नुभएको हो। छलफलमा पार्टीले उठाएका प्रतिनिधि सभाको उम्मेद्वारको अवस्था, अन्य नेता कार्यकर्ताको भूमिका र आवश्यक रणनीतिबारे छलफल भएको गण्डकी प्रदेश सांसद समेत रहनुभएका कांग्रेस नेता डिल्लीराम सुवेदीले बताउनुभयो। सभापतिसँग छलफलपछि पार्टीभित्र रहेका केही असन्तुष्टिहरूलाई पनि छलफलबाट पूर्ण रूपमा समाधान भएको उहाँले बताउनुभयो। छलफलपछि पार्टीका सबै नेताहरूमा ऊर्जा थपिएको र एक ढिक्का भएर चुनावमा होमिने वातावरण बनेको उहाँको भनाइ छ। सभापति थापाले यसअघि मध्य प्रदेशका 8 जिल्लाका नेता कार्यकर्तासँग जनकपुरमा छलफल गर्नुभएको थियो भने आवश्यकता अनुसार अन्य प्रदेशमा पनि पार्टीका नेता कार्यकर्तासँग चुनावी छलफल गर्ने तयारी गर्नुभएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर जवराले आगामी निर्वाचनमा कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको घोषणा गर्दै उहाँकै नाममा भोट माग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित पार्टीका अगुवा कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै राणाले यो चुनाव जितेन्द्र श्रेष्ठ वा उदय शमशेरको मात्र नभई गगन थापालाई प्रधानमन्त्री बनाउने र देशमा परिवर्तन ल्याउने चुनाव भएको बताउनु भएको हो। कांग्रेसले गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अघि बढेको उल्लेख गर्नुहुँदै उहाँले अबका सरकार गगनका सरकार भनेर भोट माग्न आग्रह गर्नुभयो। सहमहामन्त्री राणाले प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच राष्ट्रिय बहस हुनुपर्नेमा जोड दिनुभयो। उहाँले फेसबुक र ट्विटरको भित्तामा मात्र सीमित नभई सार्वजनिक स्थल टुँडीखेलमा आएर पार्टीको नीति, अर्थतन्त्र, परराष्ट्र, कृषि, पर्यटन र जलस्रोतका विषयमा बहस गर्न अन्य नेताहरूलाई चुनौती दिनुभयो। राणाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै उनीहरू नयाँ नभई पुरानै अनुहार भएको दावी गर्नुभयो। रासोपा दुई पटक सरकारमा गइसकेको र उनीहरूका सभापति दुई पटक गृहमन्त्री बनिसकेको बताउनुभयो। उनीहरू कसरी नयाँ भए उहाँको प्रश्न छ। उहाँले रासोपाका सभापति रवि लामिछानेमाथि लागेका कानुनी मुद्दाहरूको उल्लेख गर्दै विवादित नेतृत्वले परिवर्तन ल्याउन नसक्ने ठोकुवा गर्नुभयो। जेन्जी आन्दोलनपछि नेपाली कांग्रेसले आफूलाई बदलेको दावी गर्दै राणाले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नेतृत्व परिवर्तनको चर्चा गर्नुभयो। उहाँले कांग्रेस अब सबैभन्दा पुरानो मात्र नभई सबैभन्दा नयाँ र नवीन पार्टी बनेको बताउनुभयो। नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले आगामी निर्वाचनमा नेपाली कांग्रेसको रुख चिन्हलाई विजयी बनाउन सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले पार्टीको सिद्धान्त र विकासको एजेन्डा नै आफूहरूको मुख्य शक्ति भएको स्पष्ट पार्नु भएको हो। आफ्नो सम्बोधनका क्रममा श्रेष्ठले स्थानीय तह र केन्द्र सरकार बीचको समन्वयमा विशेष जोड दिनुभयो। उहाँले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसँगको निकट सहकार्यले मात्र यस क्षेत्रको विकासलाई तीव्रता दिन सकिने विश्वास व्यक्त गर्नुभयो। स्थानीय जनप्रतिनिधिहरूको सफल अनुभव र आफ्नो राजनीतिक सक्रियतालाई जोडेर ललितपुरलाई एक नमुना जिल्ला बनाउने उहाँको प्रतिबद्धता छ। उहाँले विकासका आयोजनाहरूलाई पूर्णता दिन टिमवर्कको आवश्यकता रहेको औँल्याउनुभयो। पार्टीको निर्वाचन चिन्ह रुखको दर्शनका बारेमा चर्चा गर्दै श्रेष्ठले रुख केवल एक चिन्ह मात्र नभई उम्मेद्वारको व्यक्तित्व र पार्टीको गौरवशाली इतिहासको प्रतीक भएको बताउनुभयो। कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उहाँले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीको झण्डा र चिन्हलाई केन्द्रमा राखेर चुनावी अभियानमा होमिन निर्देशन दिनुभयो। नयाँ पुस्तामा समेत रुख चिन्हको गहिरो छाप रहेको उल्लेख गर्नुभयो। उहाँले आफ्ना नातिले समेत रुख चिन्ह सजिलै चिनेको प्रसङ्ग कोट्याउँदै काङ्ग्रेसको विरासत नयाँ पुस्तामा हस्तान्तरण भइरहेको दावी गर्नुभयो। उहाँले आगामी दिनमा घर दैलो अभियानलाई थप सशक्त बनाउन र प्रत्येक मतदाताको मन जित्न कार्यकर्ताहरूलाई विशेष आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रेमकृष्ण महर्जनले आगामी वैशाख 21 गते हुने निर्वाचनमा पार्टीको जित सुनिश्चित गर्न आन्तरिक एकता नै मुख्य बल भएको बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महर्जनले अन्य कुराहरूलाई थाँती राखेर सम्पूर्ण ध्यान आगामी निर्वाचनमा केन्द्रित गर्न आग्रह गर्नुभएको हो। उहाँले पार्टीभित्र बलियो एकता कायम हुन सके काङ्ग्रेसले विगतको जस्तै शानदार सफलता हासिल गर्ने दावी गर्नुभयो। उहाँले पार्टीका नेताहरू र महामन्त्री गगन थापाबीच भइरहेको संवादले देशभर सकारात्मक सन्देश प्रवाह गरेको र यसले कार्यकर्तामा उत्साह थपेको उल्लेख गर्नुभयो। कार्यकर्ताहरूलाई चुनावी अभियानमा सक्रिय हुन निर्देशन दिँदै उहाँले माहौल आउँदैमा निर्वाचन नजितिने बताउनुभयो। हरेक वडा र इकाइका साथीहरू घर घर पुग्नुपर्ने र प्रत्येक मतदातालाई भेट्नुपर्ने बताउनुभयो। मतदाताको मन जित्न सके ललितपुर 1, 2 र 3 नम्बर क्षेत्रमा काङ्ग्रेसको जित सुनिश्चित रहेको बताउनुभयो। आफ्नो उम्मेदवारी र विकासका योजनाबारे चर्चा गर्दै महर्जनले ललितपुर महानगरपालिकाका मेयर र प्रदेश माननीयहरूले गरेका काम नै आफ्नो जितको मुख्य आधार भएको बताउनुभयो। आफूलाई पार्टीको एउटा इमान्दार सिपाहीको रूपमा चित्रण गर्दै महर्जनले वरिष्ठ नेताहरूको सद्भाव र कार्यकर्ताको भरोसामा आफू अगाडि बढेको बताउनुभयो। उहाँले भोलि जिम्मेवारी पाउँदा मतदाता र कार्यकर्ताको शिर उच्च राख्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाटमा केन्द्रित हुनुभएको छ। हिजो झापा पुग्नुभएका ओली अहिले झापाली जनतासँग भेटघाटमा हुनुहुन्छ। ओली फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि झापा 5बाट उम्मेद्वार बन्नुभएको छ। ओली एक साता झापा बस्नुहुने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। ओलीसँग झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैले पनि ओलीले आफ्नो चुनावी गतिविधिलाई बढाउनु भएको हो। हिजो झापा पुग्नुभएका ओलीले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जंगल राजबाट चिनिएको सप्तरी आधुनिक युगतर्फ अघि बढेको दावी गर्नुभएको छ। सप्तरी 2मा प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका अध्यक्ष राउतले भिडियो सन्देश जारी गर्दै यस्तो बताउनु भएको हो। हाम्रो सप्तरी जंगल राजबाट परिचित छ। खाली जंगल राज, गुण्डाराज, दमन शोषण, गाउँ गाउँमा अशान्ति, एक अर्कासँग झैझगडा, मुद्दा मामिला, सप्तरी पुरा मुद्दा मामिलाका लागि परिचित छ। राउतले भन्नुभएको छ, हामी चाहन्छौँ त्यो जंगलराज गुण्डाराज हटाएर विकास, आधुनिक र अन्तरिक्ष युगमा प्रवेश गराउन चाहन्छौँ। त्यही कामका लागि आफूलाई मतदान गर्न उहाँले आग्रह गर्नुभयो। जनमत सरकार रहेकै बेला सप्तरी विकासको बाटोमा अघि बढेको पनि उहाँले दावी गर्नुभयो। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले मतदातालाई प्रभावित पार्ने कुनै पनि कार्य नगर्न राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सचेत गराएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घन हुने कार्य नगर्न निर्वाचन कार्यालयले सचेत गराएको हो। त्यस्तै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघि नै मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाउने व्यवस्थाप्रति पनि ध्यान दिन कार्यालयले भनेको छ। उक्त अवधिभन्दा अघि कुनै पनि जुलुस, आमसभा वा कोणसभा र घर दैलो पनि नगर्न आग्रह गरिएको छ। मतदातालाई प्रभावित पार्ने यस्ता कार्य गरिएको खण्डमा कानून अनुसार कारबाही गरिने पनि बताइएको छ। नेपाल चीन सम्बन्धका विज्ञले चीनको खुलापन र 15औं पञ्चवर्षीय योजनाबाट नेपालले प्रत्यक्ष लाभ उठाउनुपर्ने बताएका छन्। फ्रेन्ड अन क्लाउडले काठमाडौँमा गरेको कार्यक्रममा चीनको विकास सम्बन्धी अध्येता एवं अनुसन्धानकर्ता रोयल आचार्यले चीनको आगामी पञ्चवर्षीय योजना र नेपालका अवसरबारे कार्यपत्र प्रस्तुत गर्नुभएको हो। उहाँको कार्यपत्रमा चीनको 15औं पञ्चवर्षीय योजनाका विशेषता समेटिएको थियो। राष्ट्रिय सुरक्षा र दिगो विकास, युवा केन्द्रित नीति, सिपमा आधारित नीति, सेवामूलक कारणबारे, कृषिमा आधारित उत्पादन, गुणस्तरीय उत्पादन, ग्रामीण विकास, लगानी लगायतका विषय योजनामा समेटिएका छन्। उहाँको प्रतिवेदनमाथि डाक्टर रघु वाग्ले र डाक्टर मुक्ति रिजालले टिप्पणी गर्नुभयो। विकासको दीर्घकालीन सोच र कार्यबारे चीनसँग सिक्नुपर्ने उहाँहरूको भनाइ छ। कार्यक्रममा वरिष्ठ कलाकार मदन दास श्रेष्ठ, जलस्रोतविद कृष्ण प्रसाद भण्डारी र राप्रपाका नेता श्याम घिमिरेलाई सम्मान गरिएको थियो। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपर मार्केटमध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पुनः सञ्चालनमा आएको हो। पुनः सञ्चालनमा आएको सो भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिले पनि यस्तो नहोस् भनी भगवानसँग प्रार्थना गर्नुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउने काम गरेको घटना दुःखद भए पनि आफूले त्यसमा पश्चाताप गरेर बस्ने पक्षमा नरहेको बताउनुभयो। प्रबन्ध निर्देशक गुरुङले अरू 11वटा ध्वस्त भएका भाटभटेनी पनि छिट्टै पुनः सञ्चालनमा ल्याउने समेत बताउनुभयो। उहाँले जेनजी आन्दोलनको दुःखद घटनाले भाटभटेनी मात्रै नभएर सिंगै नेपाललाई राम्रो हुने दावी समेत गर्नुभयो।
नागासाकी र हिरोसिमा ध्वस्त भएपछि जापान बने जस्तै जेनजी आन्दोलनले ध्वस्त बनाएको नेपाल पनि अब राम्रो हुने प्रबन्ध निर्देशक गुरुङको विश्वास थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिको रूपमा रहेको भाटभटेनी सुपर मार्केट अन्तर्गत 12वटा सुपर मार्केट ध्वस्त हुँदा अरबौंको क्षति भएको थियो। ती सबै सुपर मार्केटहरूको सञ्चालनमा ढिलाइ नहुने प्रबन्ध निर्देशक गुरुङले बताउनुभयो। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई भूभागका केही स्थानहरूमा हुस्सु लागेको छ भने कोशी प्रदेश लगायत देशको हिमाली तथा उच्च पहाडी क्षेत्रमा आंशिक बादल लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शनिबार दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु पहिरो रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति तराईका भूभागका थोरै स्थानहरूमा हुस्सु रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागको मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रादेशिक सडकलाई पहिरोमुक्त बनाउन प्रकृतिमा आधारित समाधानको खोजी थालेको छ। मन्त्रालयले हेटौँडा काठमाडौँ जोड्ने छोटो मार्गलाई प्राथमिकतामा राखेर विशेष अध्ययन सुरु गरिसकेको छ। काठमाडौँलाई प्रदेश राजधानीसहित तराईका जिल्लासँग जोड्ने छोटो मार्ग भीमफेदी कुलेखानी सिस्नेरी फर्पिङ खण्ड पहिरोको उच्च जोखिममा छ। सडकहरूमा वर्षेनी आउने पहिरो र भूक्षयका कारण मानवीय क्षतिसँगै यात्रुहरू अलपत्र पर्नुपर्ने समस्या छ, जसका लागि बागमती प्रदेश सरकारले वैज्ञानिक र दिगो उपायको खोजी थालेको हो। मन्त्रालयले इन्जिनियरिङ अध्ययन संस्थान सेन्टर फर डिजास्टर स्टडिज पुल्चोकसँग मिलेर अध्ययनलाई अगाडि बढाएको छ। हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको मार्गलाई पहिलो प्राथमिकतामा राखेर अध्ययन सुरु गरिएको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाका अनुसार चालु आर्थिक वर्षभित्रै हेटौँडा कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डको विस्तृत अध्ययन गरिनेछ। उक्त सडक खण्डमा पहिरोको उच्च जोखिम रहेका भैँसे र देउराली सडक खण्ड छनौट गरी वैज्ञानिक अध्ययन अघि बढाइएको देवकोटाले जानकारी दिनुभयो। हामी स्थानीय भूगोल र भूगर्भलाई सुहाउँदो प्रविधिको प्रयोग गर्दैछौँ, मन्त्री डाक्टर देवकोटाले भन्नुभयो। यसमा जैव इन्जिनियरिङ, पारिस्थितिक प्रणालीमा आधारित समाधान र वर्षाको पानी व्यवस्थापन जस्ता प्राकृतिक उपायहरू अपनाइनेछ। उहाँले यस अध्ययन कार्यमा विभिन्न विधाका विषय विज्ञहरूसहित सिभिल इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका 4 जना विद्यार्थीलाई ग्रेजुएट स्टुडेन्ट फेलोसिप अन्तर्गत सहभागी गराइने बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव ईश्वर चन्द्र मरठाले सडक मर्मत र संरक्षणका लागि स्पष्ट निर्देशिका अत्यावश्यक रहेको औँल्याउनुभयो। बाढी पहिरो जस्ता जोखिम न्यूनीकरण, दिगो पूर्वाधार विकास र समुदायको जीविकोपार्जनलाई एकसाथ सम्बोधन गर्न प्रकृतिमा आधारित समाधान सम्बन्धी निर्देशिकाले ठूलो मद्दत गर्नेछ। यो निर्देशिका तयार भएपछि प्रदेशमा निर्माणाधीन र भविष्यमा बन्ने सबै सडकको मर्मत सम्भार तथा व्यवस्थापनमा यसलाई अनिवार्य रूपमा लागू गरिनेछ, उहाँले भन्नुभयो। जलवायु परिवर्तन र प्राकृतिक विपदको जोखिम बढिरहेको सन्दर्भमा यो अध्ययन कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको उहाँको भनाइ छ। यातायात पूर्वाधार निर्देशनालय हेटौँडाका निर्देशक नवीन कुमार सिंहका अनुसार प्रदेशका विभिन्न जिल्लामा भिरालो जमिनको अस्थिरताका कारण पहिरो जाने, जमिन भाँसिने र माटो कटान हुने समस्या विकराल बनेपछि दिगो पूर्वाधार निर्माणका लागि कम खर्चिलो र वातावरण मैत्री उपाय खोज्न यो कदम चालिएको हो। निर्देशक सिंहले भन्नुभयो, यो सहकार्यको मुख्य उद्देश्य विज्ञहरूको अनुभव र सिकाइका आधारमा बागमती प्रदेशको भूगोल अनुकूल प्रकृतिमा आधारित समाधानको निर्देशिका तयार गर्नु हो। यसका लागि निर्देशनालय र इन्जिनियरिङ अध्ययन संस्थानबीच समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। समझदारी पत्रमा निर्देशनालयका निर्देशक सिंह र विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीबीच हस्ताक्षर भएको हो। यस अध्ययनबाट प्राप्त मार्गदर्शनले प्रदेशको पूर्वाधार विकासमा दीर्घकालीन र सकारात्मक प्रभाव पार्ने विश्वास मन्त्रालयले लिएको छ। चीन र भारत जोड्ने कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डको सडकमा पहिरो रोकथाम योजना निर्माण थालिएको छ। बेनी जोमसोम कोरला सडक योजना कार्यालयले 25 करोड रुपियाँको लागतमा सडकमा खस्ने पहिरो र नदी कटान रोकथाम गर्न योजना निर्माण थालेको हो। पहिरो र कटानका कारण सडकमा नियमित यातायात सञ्चालनमा समस्या हुने गरेको छ। ठेक्का सम्झौता गरेका निर्माण कम्पनीले चालु आर्थिक वर्षभित्र नै सम्पन्न गर्ने लक्ष्यसहित परिचालित भएको योजना कार्यालयका सब इन्जिनियर बहादुर शाहले बताउनुभयो। वरिष्ठ अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण शनिबार बिहान थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। कलाकार संघका अध्यक्ष मोहन निरौलाका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि थापालाई नर्विक अस्पताल लगिएको थियो। शङ्खमूल स्थित एक अपार्टमेन्टमा बस्दै आउनुभएका थापा लामो समयदेखि नेपाली र भारतीय चलचित्र उद्योगमा सक्रिय हुनुहुन्थ्यो। उहाँ हाल नेपाली चलचित्र रामनाम सत्यको छायाङ्कनमा व्यस्त हुनुहुन्थ्यो। नेपाली चलचित्रमा खलनायक भूमिकालाई नायक सरहको चर्चा र सम्मान दिलाउन सफल उहाँ राते काइँला नामले विशेष रूपमा परिचित हुनुहुन्थ्यो। कलाकार संघका अध्यक्ष मोहन निरौलाले थापा मिलनसार, अनुशासित र सबैलाई सम्मान गर्ने स्थापित कलाकार भएको बताउनुभयो। नेपालको चलचित्र क्षेत्रमा उहाँको योगदान उल्लेखनीय रहेको अध्यक्ष निरौलाले उल्लेख गर्नुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सिनेमा क्षेत्रका लोकप्रिय अभिनेता सुनिल थापाको असामयिक निधनको खबरले आफू मर्माहत भएको बताउनु भएको छ। अभिनेता थापाको निधनसँगै नेपाली र भारतीय चलचित्र जगतले एक बहुआयामी कलाकार मात्र नभई दरिलो खम्बा गुमाएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले चिनोका राते काइलादेखि मेरी कोमका प्रशिक्षकसम्ममा उनका खलनायक र सहनायकका उम्दा भूमिकाले करोडौंको मन जित्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले शोक सन्देश जारी गर्दै कलाकार थापाका हरेक चरित्र हामी दर्शकका स्मृतिमा सदैव जीवित रहने बताउनु भएको छ। सन्देशमा उहाँले 4 दशकभन्दा बढी समयको उहाँको साधना, समर्पण र योगदान भावी पुस्ताका कलाकारका लागि प्रेरणाको स्रोत रहनेछ भन्नुभएको छ। प्रधानमन्त्रीले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त, शुभेच्छुक तथा सम्पूर्ण कला क्षेत्रप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। अभिनेता थापाको हृदयघातबाट 68 वर्षको उमेरमा आज बिहान निधन भएको हो। कैलालीको लम्कीचुहामा पूर्व पश्चिम राजमार्ग स्थानीयले अवरुद्ध गरेका छन्। ट्रकको ठक्करबाट शुक्रबार साइकल यात्रीको मृत्यु भएपछि आफन्त र स्थानीयले राजमार्ग अवरुद्ध गरेका हुन्। ट्रकले ठक्कर दिँदा लम्कीचुहा नगरपालिका 8 का 15 वर्षीय शिरीष भण्डारीको मृत्यु भएको थियो। आफन्तहरूले मृतकका परिवारलाई उचित क्षतिपूर्ति र ट्रक चालकलाई कारबाहीको माग गर्दै टायर बालेर राजमार्ग अवरुद्ध गरेको प्रदेश ट्राफिक प्रहरी कार्यालयका अत्तरियाका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले जानकारी दिनुभयो। उहाँका अनुसार राजमार्ग अवरुद्ध भएपछि विभिन्न गन्तव्यका सवारी साधन चल्न सकेका छैनन्। अहिले मृतक पक्ष र स्थानीय प्रशासनबीच छलफल चलिरहेको छ। भण्डारीलाई ठक्कर दिने सुदूरपश्चिम प्रदेश 01 001 ख 2850 नम्बरको ट्रकका चालक गोदावरी नगरपालिका 1 का 39 वर्षीय रामदत्त भट्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2 साता अघि ओखलढुङ्गाको भदौरेमा भएको हत्याकाण्डमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। ओखलढुङ्गाको चिसङ्खो गढी 6 भदौरेका चन्द्रविक्रम राई र चन्द्रमाया राईको हत्यामा संलग्न रहेको अभियोगमा दुईजनालाई पक्राउ गरिएको हो। पक्राउ पर्ने सोही स्थानका दाजुभाइ रहेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख मदन केसीले दुईजनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी थप अनुसन्धान गर्दैछौँ, भोलि पत्रकार सम्मेलन गरेर सबै कुरा भन्नेछौँ। उनीहरूलाई काठमाडौँमा पक्राउ गरिएको हो। दुवैलाई ओखलढुङ्गा ल्याउने तयारी गरिएको छ। पक्राउ परेकाहरूको पहिचान खुलाइएको छैन। भदौरेको बोहोरामा बसोबास गर्दै आएका 80 वर्षीय चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रमाया राईको हत्यापछि लुटपाट भएको थियो। केही महिना अगाडि सोही स्थानमा दम्पतिको हत्या भएको थियो। चिसङ्खो गढी भदौरेमा 60 वर्षीय शोभितमान थापा मगर र पत्नी रत्नमाया थापा मगरको हत्या भएको एक महिनापछि चन्द्रवीर दम्पतिको पनि हत्या भएको थियो। बलात्कार आरोप लागेका पूर्व प्रहरी भूपेन्द्र सिंह ठगुन्ना पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले ठगुन्नालाई भारतको बेङ्गलोरबाट पक्राउ गरेको हो। ठगुन्नालाई पक्राउ गरेर प्रहरीले थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय वीरेन्द्रनगर सुर्खेत पठाइएको हो। उनी विरुद्ध जाजरकोटकी एक युवतीले बलात्कार आरोपमा जाहेरी दिएकी थिइन्। उनी गत 25 मङ्सिरदेखि काठमाडौँको माइतीघर मण्डलामा ठगुन्नामाथि कारवाहीको माग गर्दै अनसनमा बसिरहेकी थिइन्। भूपेन्द्र दार्चुला नौगाड गाउँपालिका वडा नम्बर 2 सुण्डमुण्ड घर भई काठमाडौँ रामशाहपथ बस्दै आएका थिए। उनी विरुद्ध जिल्ला अदालत सुर्खेतबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएपछि उनी फरार थिए। सो क्रममा प्रहरीले भारतको बेङ्गलोरबाट पक्राउ गरेको हो। 25 मङ्सिर 2080मा उनले भूपेन्द्र सिंह ठगुन्ना विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएकी थिइन्। त्यतिबेला प्रहरी कर्मचारी रहेका ठगुन्ना निलम्बित भएर जिल्ला अदालतले उनलाई 2,05,000 रुपियाँ धरोटीमा छाडेको थियो। गत जेठमा आफूमाथि पुनः जबरजस्ती करणी भएको भन्दै उनले 7 असोजमा जाहेरी दिइन्। प्रहरीले 10 असोजमा मुद्दा दर्ता गरी जबरजस्ती करणी सहितको अनुसन्धान सुरु गर्यो। मुद्दा दर्ता हुँदासम्म उनी करिब 3 महिनाको गर्भवती भइसकेकी थिइन्। यसैबीच सर्वोच्च अदालतबाट ताप्लेजुङ सरुवा भएका ठगुन्ना 21 साउनदेखि कार्यालयमा हाजिर हुन नगएपछि कोशी प्रदेश प्रहरी कार्यालयले 14 कार्तिकमा उनलाई सेवाबाट हटाएको थियो। भूपेन्द्र हाजिर नभएकोले सेवाबाट हटाइएको थियो। सर्लाहीको ईश्वरपुर नगरपालिका 7 पोखरी टोलका एक युवक मृत अवस्थामा फेला परेका छन्। 20 वर्षीय युवक अनिल महतो पोखरीमा मृत अवस्थामा फेला परेका हुन्। गत सोमबार रातिदेखि बेपत्ता भएका उनी बुधबार बिहान आफ्नै घरबाट करिब 1 किलोमिटर टाढा रहेको पोखरीमा मृत भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं डीएसपी सरोज राईका अनुसार सोमबार राति घरबाट निस्किएका अनिल मंगलबारसम्म पनि सम्पर्कमा नआएपछि परिवारले खोज तलास सुरु गरेको थियो। खोजी गर्दा फेला नपरेपछि मंगलबार प्रहरीमा निवेदन दिइएको थियो। बुधबार दिउँसो स्थानीयले पोखरीमा शव देखेपछि प्रहरीलाई जानकारी गराएका थिए। मृतकको साथबाट मोबाइल फोन समेत बरामद भएको प्रहरीले जनाएको छ। मृतक अनिल लेबरको रूपमा राजमिस्त्रीको काम गर्दै आएको परिवारले जनाएको छ। मृतकका बुवा रामप्रताप महतोले पत्रकारहरूसँग कुरा गर्दै सोमबार राति छोरा अनिलसँगै खाना खाएर सुत्न गएको बताए। मंगलबार बिहान उठ्दा उसको कोठाको ढोका खुल्लै थियो। बुवा महतोले भने धेरै समयसम्म पनि घर नफर्किएपछि खोजी गर्यौं र प्रहरीमा निवेदन दिएका थियौं। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा ल्याइएको थियो। पोस्टमार्टम भए पनि निष्पक्ष र न्यायिक छानबिनको माग गर्दै परिवारले शव बुझ्न अस्वीकार गरेको छ। अनिलको बुधबार नै बिहेको छेका तय हुने कार्यक्रम रहेको थियो। विवाहको तयारी भइरहेका बेला अचानक घटेको घटनाले परिवार र गाउँ शोकमा डुबेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवन।
चितवनको भरतपुर महानगरपालिका 16 छहारी चोक नजिक मिनी ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रविन्द्र खनालका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक भरतपुर महानगरपालिका 16 का 28 वर्षीय कुलबहादुर मगरको मृत्यु भएको हो। शुक्रबार साँझ ना 6 ख 6316 नम्बरको मिनी ट्रक र विपरीत दिशाबाट आउँदै गरेको ना 31 प 2114 नम्बरको मोटरसाइकल ठोकिँदा गम्भीर घाइते भएका निजको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। अब अन्तर्राष्ट्रिय खबर। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले आफ्नो सरकारले 16 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको छ। यसका साथै अवैध वा घृणास्पद सामग्री फैलाउने वा त्यस्ता सामग्रीलाई बढावा दिन एल्गोरिदम प्रयोग गर्ने प्लेटफर्महरूमाथि पनि नियमन कडा पारिने उहाँले बताउनुभयो। दुबईमा आयोजित वर्ल्ड गभर्नमेन्ट समिटलाई सम्बोधन गर्दै सान्चेजले यी उपायहरूको उद्देश्य डिजिटल प्लेटफर्महरूसँग जोडिएका बढ्दो जोखिमहरूबाट नाबालिगहरूलाई सुरक्षित राख्नु रहेको बताउनुभयो। उहाँले यी प्लेटफर्महरू युवा प्रयोगकर्ताहरूका लागि झन्झन असुरक्षित हुँदै गएको उल्लेख गर्नुभयो। स्पेन सरकारले सामाजिक सञ्जाल कम्पनीहरूको कानुनी दायित्वलाई सुदृढ गर्न अर्को हप्ता नयाँ विधेयक पेश गर्ने योजना बनाएको छ। सान्चेजका अनुसार यसमा अवैध सामग्री हटाउन असफल हुने वरिष्ठ अधिकारीहरूमाथि दायित्व निर्धारण गर्ने विषयमा समावेश हुन सक्छ। उहाँले प्रविधि कम्पनीहरूलाई थप जिम्मेवार बन्न आग्रह गर्दै सरकारले अब सामाजिक सञ्जाल प्लेटफर्ममा हुने दुरुपयोगलाई व्यवस्था गर्न नसक्ने बताउनुभयो। स्पेनले अनलाइनमा घृणास्पद र ध्रुवीकरण गर्ने सामग्रीहरूको विस्तारलाई निगरानी गर्न र जवाबदेहिता सुधार गर्न नयाँ संयन्त्रहरू पनि विकास गर्ने बताउनुभयो। 16 वर्षभन्दा कम उमेरकालाई लगाइने प्रस्तावित प्रतिबन्धबारे स्पष्ट पार्दै सान्चेजले बालबालिकाहरूमा अनलाइन दुर्व्यसन, दुरुपयोग, हेरफेर र हिंसात्मक वा स्पष्ट सामग्रीहरूको जोखिम बढ्दै गएको बताउनुभयो। उमेरको प्रतिबन्धलाई कडाइका साथ लागू गर्न सरकारले प्रभावकारी संयन्त्रहरू ल्याउने उहाँले जानकारी दिनुभयो। लेबनान र सिरियाले शुक्रबार बेरुतमा लेबनानी जेलहरूबाट सजाय पाएका सिरियाली कैदीहरूलाई सिरियामा स्थानान्तरण गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। लेबनानको आधिकारिक राष्ट्रिय समाचार एजेन्सीका अनुसार यो सम्झौता शनिबार बिहानदेखि लागू हुनेछ र सुरुमा करिब 300 कैदीहरूलाई समेटिनेछ। वरिष्ठ लेबनानी अधिकारीहरू र न्याय अधिकारी प्रमुख मजहर अल वाइस सहितको सिरियाली प्रतिनिधि मण्डलले यस ऐतिहासिक सम्झौतामा सहमति जनाएका छन्। लेबनानी उप प्रधानमन्त्री तारिक मित्रीका अनुसार यो स्थानान्तरण ती कैदीहरूमा मात्र लागू हुन्छ जसले पहिले नै 10 वर्षभन्दा बढी जेल सजाय काटिसकेका छन्। यसमा कुनै अपवाद हुने छैन। सम्झौतामा नपरेका थुनुवाहरूको अवस्थालाई सम्बोधन गर्न छुट्टै कानुनी प्रक्रिया अगाडि बढाइने एजेन्सीले जनाएको छ। अमेरिका र भारतले अन्तरिम व्यापार सम्झौताको औपचारिक घोषणा गरेका छन्। दुवै देशले संयुक्त वक्तव्य जारी गरी सम्झौताको औपचारिक घोषणा गरेका हुन्। 2 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग व्यापार सम्झौतामा सहमति भएको घोषणा गरेका थिए। त्यस लगत्तै भारत विरुद्ध लगाइएको 50% ट्यारिफ आयात शुल्क घटाएर 18%मा झार्ने घोषणा गरेका थिए। त्यो बेला व्यापार सम्झौताबारे विस्तृत जानकारी सार्वजनिक गरिएको थिएन, तर अहिले संयुक्त वक्तव्य जारी भएपछि धेरै कुरा बाहिर आएका छन्। भारतका वाणिज्य मन्त्री पीयूष गोयलले एक्स मार्फत वक्तव्य जारी गर्दै यो सम्झौताले भारतीय निर्यातकर्ताहरू 30 ट्रिलियन डलर झण्डै 433 खर्ब बढी नेपाली रुपियाँको बजार खोल्ने बताएका छन्। उता व्हाइट हाउसले एक कार्यकारी आदेश जारी गरेको छ जसमा अमेरिकी राष्ट्रपति ट्रम्पले भारतले रुसी महासंघबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तेल आयात बन्द गर्ने प्रतिबद्धता जनाएको, अमेरिकाका ऊर्जा उत्पादन खरिद गर्ने र आगामी 10 वर्षमा रक्षा सहयोग विस्तार गर्न तयार रहेको बताएका छन्। सम्झौता अनुसार अमेरिकाले भारतबाट आउने उत्पादनमा लगाइने रेसिप्रोकल ट्यारिफ घटाउने जनाएको छ। यस कटौतीपछि भारतीय सामानमा ट्यारिफ दर 18% कायम रहनेछ। व्हाइट हाउसको वक्तव्य अनुसार अन्तरिम व्यापार सम्झौताको एक फ्रेमवर्क तय भइसकेको छ र केही शर्तहरू पनि निर्धारण गरिएका छन्। पाकिस्तानले इस्लामाबादको सिया इमाम बारगाहमा शुक्रबार भएको बम विस्फोट घटनाको विश्वभरका नेताहरूले निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वभरका नेताहरूले सो घटनाको निन्दा गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वभरका नेताहरूले सो घटनाको निन्दा गरेका हुन्। सो विस्फोटमा 31 जनाको मृत्यु भएको छ भने 170 भन्दा बढी घाइते भएका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले ट्विटरमा लेख्दै भनेका छन्, म पाकिस्तानको इस्लामाबादमा रहेको मस्जिदमा पूजा गर्नेहरूमाथि भएको आक्रमणको निन्दा गर्दछु। नागरिक र पूजा स्थलहरूमा भएका आक्रमणहरू अस्वीकार्य छन्। सो घटनाका दोषीहरूलाई पहिचान गरी तुरन्त न्यायको कठघरामा ल्याउनुपर्छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि सो घटनाको निन्दा गरेका छन्। उनले भनेका छन्, पाकिस्तानको इस्लामाबाद नजिकैको मस्जिदमा भएको बम विस्फोटको घटनाबारे थाहा पाउँदा अत्यन्तै दुखी छु। सो घटनामा कम्तीमा 31 जनाको मृत्यु भएको छ र 150 भन्दा बढी घाइते भएका छन्। उनले पाकिस्तानका जनता, पीडित, घाइते र उनीहरूका प्रियजनहरूलाई क्यानाडाको तर्फबाट समवेदना समेत प्रकट गरेका छन्। त्यस्तै बेलायती विदेश मन्त्री एबेट कुपरले ट्विटरमा पोस्ट गरेका छन्, म पीडितहरू, उनीहरूका परिवारहरू र प्रभावित सबैको पक्षमा छु। बेलायत आतंकवाद विरुद्धको लडाईँमा र यस्तो अर्थहीन हिंसाबाट प्रभावित सबै समुदायहरूको समर्थनमा पाकिस्तानको साथमा उभिएको छ। यस्तै अजरबैजानी विदेश मन्त्रालयले भनेको छ, हामी हिंसा र आतंकवादको यो जघन्य कार्यको कडा निन्दा गर्छौं। अजरबैजान पाकिस्तानको साथमा उभिएको छ र शान्ति, स्थिरता र सबै प्रकारका आतंकवाद विरुद्धको लडाईँको लागि आफ्नो दृढ समर्थन गर्दछ। जर्मन विदेश मन्त्री जोहान वाडेफुलले पनि सो घटनाबारे दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, इस्लामाबादको मस्जिदमा भएको भयानक आत्मघाती बम विस्फोटको खबर सुनेर दुखी छु। पीडितहरू र उनीहरूका परिवारलाई मेरो समवेदना छ। यो कठिन समयमा जर्मनी पाकिस्तानको साथमा छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सो घटनाको निन्दा गरेको छ। मन्त्रालयले भनेको छ, इस्लामाबादको मस्जिदमा भएको बम विस्फोट निन्दनीय छ र भारत यो दुखद घडीमा मृतकहरूप्रति शोक व्यक्त गर्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आफ्नो प्रशासनले अर्को हप्ताको सुरुमा इरानसँग थप वार्ता गर्ने जानकारी दिनुभएको छ। ओमानमा इरानसँग भएको धेरै राम्रो अप्रत्यक्ष संवादको केही घण्टापछि ट्रम्पले यस्तो घोषणा गर्नुभएको हो। फ्लोरिडाको मार ए लागो क्लबतर्फ जाँदै गर्दा एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आफूहरूले इरानको बारेमा धेरै राम्रो कुराकानी गरेको बताउनुभयो। सम्झौता कस्तो हुन्छ भनेर हेर्नुपर्ने, तर इरान सम्झौता गर्न धेरै इच्छुक देखिएको बताउनुभयो। उहाँले अर्को हप्ता पुनः भेट्ने योजना रहेको बताउँदै यदि इरानले आफ्नो आणविक कार्यक्रमका बारेमा सम्झौता गर्न असफल भएमा त्यसको परिणाम निकै गम्भीर हुने चेतावनी दिनुभयो। ट्रम्पले सो क्षेत्रमा अमेरिकी नौसेनाको ठूलो युद्धपोतको समूह गइरहेको र चाँडै पुग्ने समेत उल्लेख गर्नुभयो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार ओमानमा भएको उक्त वार्तामा अमेरिकी राष्ट्रपतिका विशेष दूत स्टिभ विटकफ, ट्रम्पका ज्वाइँ जारेड कुशनर र अमेरिकी सेन्ट्रल कमान्डका कमान्डर एडमिरल ब्राड कुपर सहभागी थिए। भारतको मेघालयमा अवैध कोइला खानीमा भएको विस्फोटमा परी मर्नेको संख्या 25 पुगेको छ। मेघालयको इस्ट जयन्तिया हिल्स जिल्लामा रहेको अवैध कोइला खानीमा भएको विस्फोटमा परी मर्नेको संख्या 25 पुगेको हो। इस्ट जयन्तिया हिल्स जिल्लाका प्रहरी उपरीक्षक विकास कुमारले उद्धार टोलीले खानीबाट थप 4 शव बरामद गरेको बताएका छन्। उनले घटनाबारे अनुसन्धान र उद्धारको काम जारी रहेको पनि बताएका छन्। मेघालयको ओमप्लेङ प्रहरी चौकीको क्षेत्राधिकारभित्र पर्ने कोइला खानीमा बिहिबार बिहान डाइनामाइट विस्फोट भएको थियो। प्रहरीले बरामद भएका 25 मध्ये 17 शवको शनाखत भएको छ। शनाखत भएका शवहरू कानुनी प्रक्रिया पुर्याएर आफन्तलाई बुझाइएको छ। उक्त विस्फोटमा परी 2 जना नेपालीको समेत मृत्यु भएको छ। खोटाङको बराह पोखरी गाउँपालिका 1 बराह पोखरी सालघारीका एकै घरका दाई 27 वर्षीय पूर्णबहादुर खपाङ्गी र भाइ 24 वर्षीय सुरेन्द्र खपाङ्गीको मृत्यु भएको हो। अब पालो खेलखबरको। कोलम्बोको सिंहली स्पोर्ट्स ग्राउन्डमा आजदेखि सुरु भएको टी20 विश्वकप 2026 को पहिलो खेलमा पाकिस्तानले नेदरल्यान्ड्सलाई पराजित गर्दै विजयी सुरुवात गरेको छ। रोमाञ्चक प्रतिस्पर्धामा पाकिस्तानले नेदरल्यान्ड्सले दिएको 148 रनको लक्ष्य सफलतापूर्वक पूरा गर्यो। टस जितेर पाकिस्तानले पहिले बलिङ गर्ने निर्णय गरेको थियो। नेदरल्यान्ड्सको पुरै टोली 19.5 ओभरमा 147 रनमा अल आउट भएर पाकिस्तानलाई 148 रनको लक्ष्य दियो। नेदरल्यान्ड्सका कप्तान स्कट एडवर्ड्सले सर्वाधिक 37 रन बनाएका थिए। पाकिस्तानका लागि सलमान मिर्जाले उत्कृष्ट बलिङ गर्दै सर्वाधिक 3 विकेट लिएका थिए। नेदरल्यान्ड्सका 10 मध्ये 9 ब्याट्सम्यान क्याच आउट भएका थिए भने अबरार अहमदले कोलिन एकरम्यानलाई बोल्ड गरेर एकमात्र विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको पाकिस्तानले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। पाकिस्तानको जित सुनिश्चित गर्न फहिम अशरफ र शाहिन अफ्रिदी क्रिजमा रहेका थिए। नेदरल्यान्ड्सका बलरहरूले पाकिस्तानका महत्त्वपूर्ण विकेटहरू लिए पनि हार टार्न सकेनन्। लोगन भ्यान बिकले सादाब खान 8 रनलाई विकेट किपर स्कट एडवर्ड्सको हातबाट क्याच आउट गराएका थिए। कोलिन एकरम्यानले हसन नवाब 6 रनलाई आउट गरे भने रोलोफ भ्यान डेर मेर्वेले बाबर आजम 15 रनको विकेट लिएका थिए। पल भ्यान मिकेरेनले उस्मान खानलाई 3 रनले अर्धशतक बनाउन दिएनन्। आर्यन दत्तले सलमान आगा र सईम अयुबको विकेट झारेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।